नमस्कार, म राजेन्द्र प्रसाद घिमिरे, जनस्वास्थ्य प्रशासक, स्वास्थ्य कार्यालय कास्कीको प्रमुख।
कास्कीमा डेंगु प्रकोपको पछिल्लो अवस्था चाहिँ कस्तो छ?
कास्कीमा डेंगु प्रकोपको पछिल्लो अवस्था चाहिँ हिजोको दिनसम्म 373 जना बिरामीहरू चाहिँ अस्पतालमा रोग पत्ता लागेको छ र उपचाररत हुनुहुन्छ। कतिपय चाहिँ घरमा पनि डिस्चार्ज भएर गइसकेको अवस्था छ।
त्यतिका धेरै चाहिँ कसरी भयो?
अब धेरै कसरी भयो भन्दाखेरि यो चाहिँ अब लामखुट्टेबाट सर्ने रोग हो र यो रोगको कारक तत्त्व चाहिँ भाइरस, डेंगु भाइरस भनिन्छ। अब यो डेंगु भाइरस चाहिँ जुन एडिज एजिप्टाई नामको पोथी लामखुट्टेको टोकाइबाट चाहिँ सर्ने गर्दछ। भाइरस सङ्क्रमित चाहिँ पहिला लामखुट्टे सङ्क्रमित हुन्छ, त्यसपछि लामखुट्टेले चाहिँ स्वस्थ व्यक्तिमा टोक्नाले यो रोग चाहिँ सर्छ। अब यो पोखरामा चाहिँ यो जातको लामखुट्टे चाहिँ भेक्टर सर्वे गर्दाखेरि प्रशस्त मात्रामा भेटिएको छ। त्यो कारणले गर्दाखेरि एकैचोटि यसले चाहिँ अब भनौँ एकैपटकमा 4-5 जनालाई पनि टोक्छ र यो लामखुट्टेको प्रकृति, यसको चाहिँ नि विशेषता चाहिँ दिउँसो टोक्ने हुन्छ, डे बाइटर पनि भनिन्छ यसलाई। दिउँसो टोक्छ र टोक्दाखेरि चाहिँ एकैपटकमा 4-5 जनालाई टोक्ने गर्दछ। त्यसै गर्दा पनि अलिकति धेरै सङ्ख्यामा चाहिँ बिरामी भइरहेको स्थिति चाहिँ छ।
त्यो लामखुट्टे हुर्कने वातावरण चाहिँ अनुकूल कसरी भइदियो पोखरामा?
अब यो राम्रो प्रश्न सोध्नुभयो। लामखुट्टे हुर्कने वातावरण चाहिँ विशेष गरी यो 20 देखि 30 डिग्रीको सेल्सियस तापक्रममा चाहिँ यो लामखुट्टेको वृद्धि विकास निकै सङ्ख्यामा चाहिँ हुने गर्दछ। यसको लागि सुहाउँदो वातावरण चाहिँ त्यो टेम्परेचर मानिन्छ। पोखरामा पानी पनि अलि धेरै पर्ने ठाउँ र यहाँ आर्द्रता जुन पानीको बाष्प पनि यो वातावरणमा बढी छ। त्यो कारणले गर्दाखेरि यो लामखुट्टेलाई चाहिँ यो आर्द्रता र टेम्परेचर मिल्ने बित्तिकै यसको सङ्ख्यात्मक वृद्धि विकास चाहिँ धेरै हुन्छ एकातिर भने, अर्कोतर्फ चाहिँ अब यहाँ पानी पनि अलि धेरै पर्ने र केही ठाउँमा पाइप वाटरहरूको अलिकति रेगुलर सप्लाई नभएको कारणले गर्दा पनि अब आम नागरिकले ड्रममा, बाटामा, बाल्टिनमा पानी चाहिँ जम्मा गरेर खुल्ला राख्ने त्यो किसिमको चलन पनि भएको र अर्कोतर्फ चाहिँ आकाशको पानी पनि धेरै पर्ने र यही त्यो ड्रम, बाल्टिन मात्रै नभइकन टुटेफुटेका भाँडा बर्तनहरू यत्रतत्र आफ्नो चाहिँ नि घरको छतदेखि अब घरभित्र, बाहिर, बरन्डा र ग्राउन्डसम्म पनि हाम्रो चाहिँ त्यति हेरचाह गर्ने त्यो बानी छैन। त्यसले गर्दाखेरि थोरै पानी भयो भने पनि 15 देखि 20 ml पानी भयो भने पनि यो लामखुट्टेले फुल पार्ने, त्यहाँबाट लार्भा प्युपा हुँदै वयस्क चाहिँ 8-10 दिनमा यो फुलबाट लार्भा प्युपा हुँदै वयस्कमा परिणत हुन्छ। त्यसै गर्दाखेरि पोखरा चाहिँ यो लामखुट्टेको लागि जुन डेंगु रोग सार्ने लामखुट्टेको लागि चाहिँ सुहाउँदो वातावरण चाहिँ यतिखेर चाहिँ भइरहेको स्थिति छ।
मान्छेहरू अल्छी भएका हुन् कि लामखुट्टेहरू सक्रिय भएका?
अब मान्छेहरू अल्छी भन्न पनि मिल्दैन। लामखुट्टेको नेचर त त्यो अब उसको भनौँ अस्तित्वको लागि पनि ऊ सक्रिय नै हुन्छ। सर्भाइभल अफ the fittest भनिन्छ नि, बाँच्नको लागि हरेक प्राणीले सङ्घर्ष गरेको हुन्छ। त्यस्तै लामखुट्टेले पनि मानिसलाई टोकेपछि त्यो रगतमा भएको प्रोटिन त्यो पोथी लामखुट्टेले प्राप्त गरेपछि चाहिँ बल्ल ऊ चाहिँ अन्डा पार्न पनि चाहिँ सफल हुन्छ अथवा अन्डा पार्न सक्छ। त्यो कारणले गर्दा पनि उसको आफ्नो अस्तित्व बचाउनको लागि पनि मान्छेलाई टोक्ने गर्छ। र मान्छे अल्छी भन्दा पनि अब बुझेर पनि अलिकति चाहिँ आफ्नो परिवारमा आफ्नो घरमा नपरुन्जेलसम्म ए के भएको छ र मलाई त केही भएको छैन, मेरो परिवारमा केही भएको छैन भन्ने हाम्रो त्यो किसिमको सोच छ। त्यो सोचले गर्दाखेरि पल्लो घरको छिमेकी बिरामी भयो भने ओहो म पनि बिरामी हुन्छु कि, मेरो घरमा पनि त्यस्तो समस्या, मतलब ती भाँडा बर्तनहरू टुटेफुटेका वातावरणमा चाहिँ छन् कि वरिपरि घर वरिपरि भन्ने त्यो किसिमको चेतना एकातिर छैन पनि, अर्कोतिर भए पनि त्यसलाई सफा सुग्घर गर्नुपर्छ, त्यसलाई ओतमा राख्नुपर्छ। यो पानी चाहिँ ओपन खुल्ला पानीका भाँडाहरू छोड्न हुँदैन र हप्ताको 2 दिन चाहिँ हामीले ड्राई गर्ने भनेर पनि त्यो अभियान पनि चलाएका छौँ। भनाइको अर्थ चाहिँ हप्ताको 2 दिन पानी सङ्कलन गरेका भाँडाहरूमा पानी घोप्ट्याएर त्यो भाँडालाई सुक्खा राख्न सक्यो, अर्को चाहिँ पानी चाहिन्छ भने पनि फेरि नयाँ पानी भर्न सकिन्छ एकातिर पनि। अर्कोतर्फ चाहिँ हाम्रो पानी त्यसरी फालेर फेरि पानी प्राप्त गर्न सकिँदैन, दिनदिनै पानीको आवश्यकता पर्छ। त्यस्तो खण्डमा चाहिँ, त्यस्तो अवस्थामा चाहिँ पानीलाई राम्रोसँग कपडाले प्लास्टिकले ढाकेर सकेसम्म ढकन बिर्को नै लगाउने, नभए पनि कपडा प्लास्टिकले नातो बाँधेर चाहिँ राख्यो भनेदेखि लामखुट्टे त्यो पानीमा बस्न सक्दैन, त्यसले अन्डा पार्न सक्दैन अनि लार्भा प्युपालाई चाहिँ त्यो हुर्कने वातावरण चाहिँ हुँदैन। यसरी पनि हामीले चाहिँ यो लामखुट्टेको वासस्थानलाई नष्ट गर्न सक्छौँ। र अहिले चाहिँ खोज र नष्ट गर भन्ने अभियान चाहिँ चलाइरहेका छौँ। तथापि यो चाहिँ अझै घर घरका मान्छे नउठुन्जेल, जागरुक नहुन्जेल यो स्वास्थ्यकर्मीले मात्रै अथवा चाहिँ जनप्रतिनिधिले मात्रै यो सम्भव छैन। यसको लागि प्रत्येक घरको सदस्य जागरुक हुनुपर्छ। प्रत्येक घरको सदस्य जागरुक भएर आफ्नो घर, टोल, आफू काम गर्ने अफिस, विद्यालय, कलेज, हरेक सरकारी कार्यालयको मानिस चनाखो भएर आफ्नो वरिपरि छरछिमेकको वातावरण यदि चाहिँ हामीले पानी नजम्ने किसिमको बनाउन सक्छौँ भने यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न अथवा नियन्त्रण गर्न सकिन्छ।
पोखरामा डेंगु कसैलाई लाग्यो रे भन्ने सुनेको धेरै भएको छैन। पोखरासम्म त्यो एडिस एजिप्टाई जातको लामखुट्टे कसरी आयो?
अब पोखरा त अब टुरिज्म एरिया हो। यहाँ पर्यटकहरू देश विदेशबाट पनि थुप्रै देशहरूबाट आन्तरिक बाह्य पर्यटकहरू पनि आउने गर्छन्। त्यसको साथसाथै अब हाम्रो तराईदेखि भनौँ पहाड अथवा तराईदेखि गाडी पनि यहाँ डेली अपडाउन भइरहेको छ। छिमेकी मुलुक भारतबाट, दिल्लीबाट पनि गाडी बसहरू आवत जावत भइरहेको छ। र अर्को कुरा चाहिँ यो ग्लोबल वार्मिङ जुन पृथ्वीको तापक्रम बढ्दो छ, प्रति वर्ष चाहिँ 0.04 डिग्री सेन्टिग्रेडले बढिरहेको छ भनेर वैज्ञानिकहरूले भनिरहेका छन्। यो ग्लोबल वार्मिङ जुन पृथ्वीको तापक्रम बढेको कारणले गर्दा पनि अहिले यस्ता किसिमका एडिस एजिप्टाई नाम गरेका लामखुट्टेहरू अब तराईमा मात्रै सीमित नभइकन यिनीहरू पहाड र हिमाली जिल्लामा समेत पुगेको अवस्था छ र यो लामखुट्टे 16 डिग्रीसम्मको तापक्रममा पनि बाँच्न सक्छ। त्यसै गर्दाखेरि अब एउटा भनौँ अलिकति त्यस्ता किसिमका वाहकहरू आइसकेपछि त्यसको अब सङ्ख्यात्मक वृद्धि विकास हुँदै जाँदाखेरि पोखरामा चाहिँ यो लामखुट्टेको भनौँ डेन्सिटी अर्थात् लामखुट्टेको घनत्व चाहिँ अहिले प्रशस्तै देखिएको स्थिति छ।
भनेको गाडी चढेर पनि आयो लामखुट्टे।
गाडीबाट पनि आउन सक्छन् अथवा चाहिँ नि ती भेक्टरहरू यहीँ एडप्ट उनीहरूले चाहिँ भनौँ आफूलाई चाहिँ त्यहाँ बाँच्न सक्ने इन्भाइरोमेन्ट भएको हुनाले अब यहीँ बाँचिरहेका छन् अथवा तिनीहरूको सङ्ख्यात्मक वृद्धि विकास चाहिँ वृद्धि भइरहेको स्थिति छ।
अहिले पोखराका कुन कुन क्षेत्रहरू यसको चाहिँ उच्च जोखिममा छन्?
विशेष गरी पोखरा महानगरपालिकाको 8 नम्बर वडा, 9 नम्बर वडा, 10, 17, 15 लगायतका चाहिँ अब 2-3 दिन अगाडिसम्मको डेटा हेर्दाखेरि 20वटा वडाबाट चाहिँ बिरामीहरू रिपोर्ट भएको चाहिँ पाइएको छ। हामीले लाइन लिस्टिङ गरेर प्रत्येक अस्पतालमा भर्ना भएका बिरामीहरू कहाँ कहाँबाट आइराख्नु भएको छ भनेर हेर्दाखेरि चाहिँ 20वटा वडाबाट नै धेर थोर बिरामीहरू चाहिँ यो पत्ता लगाइरहेको स्थिति छ। धेरै चाहिँ 8 र 9 नम्बर वडाकै छन्।
भनेको त्यो ग्यारेजहरू बढी भएको, टायरहरू राखेको ठाउँ अनि वर्कसपहरू भएको ठाउँ हो जोखिममा।
हो, हजुर, हो।
अभियानहरू पनि चलिरहेका छन्, बिरामीको सङ्ख्या बढ्दैछ, यसले के सङ्केत गर्छ?
अब के छ भने यो लामखुट्टेको आयु भनेको 1 महिनादेखि 1.5 महिनासम्म यसको आयु साधारणतया हुने गर्दछ। एउटा अर्को कुरा चाहिँ के छ भने यो लामखुट्टे भाइरसबाट सङ्क्रमित भएपछि यसले चाहिँ नि अन्डा जुन पार्छ त्यो अन्डा चाहिँ सुक्खा अवस्थामा पनि 1 वर्षसम्म बाँच्न सक्छ भनिन्छ। त्यसैले पोहोर सालै सङ्क्रमित भएका लामखुट्टेबाट अन्डा पारेर त्यो अन्डाबाट अहिले पानी आइसकेपछि अनि त्यो फुलबाट चाहिँ लार्भा प्युपा हुँदै वयस्क लामखुट्टे प्रशस्त भएर पनि यो बिरामीको सङ्ख्या चाहिँ धेरैलाई टोकेर भएको हुनसक्छ। अब अहिले चाहिँ हुन त यो बर्सात पछि देखिनुपर्ने हो, तर अहिले चाहिँ बर्सात अगाडि नै देखिएको कारणले गर्दाखेरि अझै बिरामीको सङ्ख्या चाहिँ बढ्ने सम्भावना चाहिँ यसले सङ्केत गरिराखेको छ।
भनेको पोखरा अझै उच्च जोखिममा छ।
उच्च जोखिममा नै छ भन्न पर्छ।
ठ्याक्कै व्यक्तिले के गर्नुपर्छ डेंगुबाट रोक्न, लामखुट्टे भगाउन?
ठ्याक्कै व्यक्तिले के गर्नुपर्छ भने एउटा चाहिँ आफ्नो व्यक्तिगत सुरक्षा, कवच अपनाउनु पर्यो लामखुट्टेको टोकाइबाट।
भनेको जिउ छोप्ने गरी कपडा लाउनु पर्यो,
हो, लामो बाहुला भएको कपडा, पाइन्टहरू होइन, त्यो चाहिँ नै लगाउनु पर्यो। अर्को कुरा चाहिँ यो रिपेलेन्ट भन्छौँ हामी, यो लामखुट्टेको टोकाइबाट बच्नुको लागि मलमहरू पनि हुन्छ, ओडोमस नाम गरेको मलमहरू पनि हामीले बजारमा पाउन सक्छौँ, औषधि पसलहरूमा हुन्छ, त्यो पनि लगाउन सकिन्छ, त्यो लगाउनु पर्छ। अनि झुलभित्र चाहिँ नि सुत्नु पर्यो राति सुत्दाखेरि। अनि आफ्नो घरभित्र चाहिँ अब यो पर्दा पछाडि, सोफाको मुनि, टेबलको मुनि, जहाँ अँध्यारो र अलिकति ओसिलो छ र जहाँ हावा चाहिँ ओहोरदोहोर गर्दैन त्यस्तो ठाउँमा यो लामखुट्टे बस्न मन पराउँछ। त्यस्ता ठाउँहरूमा चाहिँ घरभित्र यो बेगन स्प्रेहरू स्प्रे गर्न सकिन्छ। कम्तीमा 3-4 दिन 3-4 दिनमा स्प्रे गरियो भने ती लामखुट्टेहरू चाहिँ मर्छन्। र केटाकेटीहरू, वृद्ध वृद्धाहरू दिउँसो पनि सुत्नुपर्ने बिरामीहरू सुत्ने अवस्था हुन्छ, त्यस्तो अवस्थामा पनि झुलभित्र चाहिँ सुत्यो भनेदेखि यसबाट चाहिँ बच्न सकिन्छ। र अर्को कुरा चाहिँ व्यक्तिगत सुरक्षाको साथसाथै अब वातावरणीय सरसफाइ, आफ्नो घरको चाहिँ छतदेखि बरन्डा हुँदै आँगनसम्म चाहिँ अहिले मैले भनेको जस्तो थोत्रा भाँडाहरू, टायरहरू, टुटेफुटेका अब गमलाहरू, अथवा गमलामै पानी हालिन्छ भने पनि पानी ठिक्क त्यो प्लेटमा चाहिँ पानी नबस्ने गरी थोरै पानी राख्नु पर्यो अड्कलेर। र यी ड्रमहरू, पानीका भाँडाहरूलाई छोपेर ढकन लगाएर राख्नु पर्यो। सकेसम्म सुक्खा गर्ने हप्ताको 2 दिन, नभए पनि यदि त्यसो गर्न सकिँदैन, पानीको आवश्यकता पर्छ, पानी पाइँदैन भने त्यसलाई ढकन लगाएर राख्नु पर्यो। र घर वरिपरि, आफ्नो घर मात्र होइन, यो 300 देखि 500 मिटरसम्म वरपर चाहिँ यो लामखुट्टे घुम्छ भनिन्छ। त्यसले गर्दाखेरि आफ्नो घर सफा भएर मात्रै भएन, छिमेकीको घर पनि सफा हुनु पर्यो, सडकको छेउछाउ पनि सफा हुनु पर्यो। खाली जमिन छ भने, कसैको जग्गा छ, घडेरी छ, पार्क छ भने पनि त्यहाँ पनि सफा हुनु पर्यो। त्यसको लागि टोलका सदस्यहरूले, अब घरका सदस्यहरूले आफ्नो वरिपरि सबैले चाहिँ वातावरणीय सरसफाइमा ध्यान दिनु पर्यो।
पानी जम्ने खाल्डाखुल्डीहरू पूर्ण।
हजुर, यो खाल्डा खुल्डीमा चाहिँ यो जातको लामखुट्टेले चाहिँ फुल पार्दैन भनिन्छ। तर मानव निर्मित जस्तै कुनै पानीको भनौँ ट्याङ्की छ, खुल्ला छ, त्यहाँ पानी चाहिँ सधैँ आवत जावत हुँदैन भने त्यस्तोमा पनि पार्न सक्छ। सिमेन्टेड होस् अथवा चाहिँ टायरले बनाइएको होस् अथवा ढुङ्गामा खोपेर बनाइएको होस्, फोहोर पानीमा पार्दैन।
भनेको फोहोर पानीमा पार्दैन, सङ्लो पानीमा पार्दैन।
हजुर, सङ्लो पानी, सफा पानी र कम्तीमा 6-7 दिन पानी चाहिँ नचलिकन बसेको छ भने अब हामीले यो सर्च एन्ड डिस्ट्रोय खोजेर नष्ट गर्ने अभियानमा हेर्दाखेरि अब सामान्य एउटा बाल्टिनमा पनि भएको पाइएको छ। तपाईँको घरभित्र रेफ्रिजरेटर छ भने त्यसमा चाहिँ नि पानी जमेको छ भने त्यहाँ पनि हुनसक्छ। कहिलेकाहीँ चाहिँ अब पूजा गर्ने ठाउँमा 5-7 दिनसम्म पानी चाहिँ पूजा गर्न हामीलाई जुठो सुत्केरो भएको अवस्थामा पूजा गरिएको छैन भने त्यही पानीमा पनि हुनसक्छ। त्यसैले यस्ता कुराहरू चाहिँ के होला र घरमा भनिन्छ हामी, तर सूक्ष्म रूपले हेर्ने हो भनेदेखि चाहिँ यस्ता थुप्रै 15-20 वटा चाहिँ यो लामखुट्टे हुर्कने, यो बस्ने वातावरण चाहिँ मतलब त्यो किसिमको भाँडा बर्तनहरू हुँदो रहेछ घरमा। ती कुराहरूलाई चाहिँ सूक्ष्म तरिकाले हेर्नु पर्यो। मसिनोसँग हेरेर ती कुराहरूलाई चाहिँ ख्याल गर्न सकियो र व्यवस्थित गर्न सकियो भने यसलाई चाहिँ यसको वासस्थानलाई हामी नियन्त्रण गर्न सक्छौँ।
यसले चाहिँ दिउँसोमा मात्र टोक्ने हो भन्ने सुनिन्छ, साँचो चाहिँ के हो त?
अब धेरै जसो चाहिँ दिउँसोमा टोक्ने हो, तर रातिमा साँझमा टोक्दै नटोक्ने भन्ने चाहिँ होइन। यसको चरित्र चाहिँ के छ भने सूर्य उदाएपछि 2 घन्टासम्म र अस्ताउनुभन्दा 2 घन्टा अगाडि यो सक्रिय हुन्छ भन्छ बढी, विशेष गरेर। त्यो अघिपछि पनि सक्रिय, मतलब अघिपछि नटोक्ने नै चाहिँ होइन, टोक्छ, तर त्यो बेलामा चाहिँ बढी चाहिँ टोक्ने गर्छ।
भनेको बिहान भर्खर साँझ भयो चाहिँ थप सक्रिय हुन्छ।
हजुर, त्यो हुन्छ, तर रातमा पनि टोक्न चाहिँ सक्छ, टोक्छ।
र अहिले चलेको अभियान भनेको सर्च एन्ड डिस्ट्रोय।
हो, खोज र नष्ट गर। यसको चाहिँ लार्भा, मुख्य गरी लार्भा भएको पानी घोप्ट्याउनै पर्यो, त्यसलाई नष्ट गर्नै पर्यो। अनि लार्भा प्युपा अब वयस्क त हामी देख्न सक्छौँ, यो एडिसकै हो भनेर पत्ता लगाउन सकिन्छ, तर चाहिँ यो फुल चाहिँ देख्न सकिँदैन। त्यसैले गर्दाखेरि त्यो फुल चाहिँ यसले कस्तो भने ड्रम छ भने ड्रमको किनाराहरूमा चाहिँ पार्छ, त्यो किनाराहरूमा टाँस्छ, यसले टाँसेर फुल चाहिँ पार्छ। त्यो पानी घोप्ट्याए पनि त्यो टाँसिएर बसेका फुलहरू चाहिँ जबसम्म हामीले लुँडो लगाएर मार्दैनौँ, सुक्खा गर्दैनौँ, त्यो भाँडामा फुल रहिराख्छ। पछि चाहिँ फेरि पानी भरेपछि त्यसले चाहिँ 2-3 दिनमा फेरि त्यो फुल चाहिँ अन्डा चाहिँ लार्भामा परिणत हुन्छ।
रङ चाहिँ कस्तो हुन्छ यो लामखुट्टेको? देखेपछि ट्याक्क चिनिन्छ कि?
यो लामखुट्टे चाहिँ अब हामीले चाहिँ चिन्छौँ। अब कस्तो छ भने यसलाई चाहिँ टाइगर मस्किटो पनि भन्ने गरिन्छ। यसको खुट्टाहरू चाहिँ कालो र सेतो, यो जोइन्टहरूमा चाहिँ सेतो सेतो थोप्ला हुन्छ, अरू खुट्टा चाहिँ कालो हुन्छ। अनि पखेटा चाहिँ यसको पखेटामा थोप्लाहरू हुँदैन। हेर्दाखेरि चाहिँ विशेष गरी खुट्टाबाट चिनिन्छ। खुट्टामा चाहिँ कालो र सेतो चाहिँ सेतो सेतो धब्बा हुन्छ र बाघको जस्तो टाटेपाटे खुट्टाहरू हुन्छ। हामीले मारेर हेर्ने हो भने चिन्न सकिन्छ। एक थरी। अर्को थरी यो एल्बोपिक्टस, एडिज एल्बोपिक्टस भनेको चाहिँ रुखको टोड्काहरूमा जुन बाँस काटेपछि बाँसकोमा खोबिल्टाहरू हुन्छ, त्यस्तो खोबिल्टाहरूमा बस्छ। त्यसको चाहिँ निधारमा सेतो धर्को हुन्छ। त्यसलाई चाहिँ अब चिन्नको लागि चन्दनधारी पनि हामी भन्ने गर्छौँ। त्यो चाहिँ सेकेन्डरी होस्ट हो। अब मुख्य प्राइमरी होस्ट भनेको चाहिँ एडिज एजिप्टाई हो। त्यसको चाहिँ त्यस्तो धर्को, सेतो धर्को चाहिँ हुँदैन त्यसको टाउकोमा,
त्यो लामखुट्टे मारिसकेपछि त्यसमा भएको ब्लडले मान्छेलाई छोयो भने त्यो पनि सर्छ कि?
त्यो सर्दैन। यसमा चाहिँ अब अलिकति भनौँ हामी आत्तिनु नपर्ने कुरा के छ भने यो लामखुट्टेले 100 जनालाई टोक्यो भने उदाहरणको लागि 100 जनालाई नै रोग लाग्ने चाहिँ होइन, 90%लाई चाहिँ सिम्टम नै देखिँदैन, लक्षण चिन्ह नै देखिँदैन। बाँकी 10%लाई मात्र लक्षण चिन्ह देखिन्छ र यसको खास उपचार छैन र मानिसबाट मानिसमा सर्दैन पनि। लामखुट्टेलाई मार्दाखेरि त्यसले त्यसमा भनौँ रगत लिएछ कुनै रोगी व्यक्तिमा भने तुरुन्तै त्यो सर्ने पनि होइन। त्यसको शरीरमा 8 देखि 10 दिन चाहिँ त्यो भाइरस हुर्कन समय लाग्छ। त्यसले त्यसरी डराउनु पर्दैन। र अर्को कुरा चाहिँ यो डेङ्गुको शङ्का हुने बित्तिकै स्वास्थ्य संस्थामा गएर उपचार गरेको खण्डमा यसको मृत्युदर पनि 1% भन्दा कम छ, 1% भन्दा कम छ। तर हेलचक्राइ गरियो, जथाभावी औषधि किनेर खाइयो, ब्रुफेन, एस्पिरिन, एस्प्रो अनि यो निम्स, निमेसुलाइड जस्ता non steroid anti inflammatory drug भनिन्छ, NSAID, यस्ता औषधि चाहिँ आफू जान्ने भएर औषधि पसलमा गएर किनेर खान हुँदैन। मलाई शरीर दुखिया छ, ज्वरो आयो, टाउको दुख्यो भनेर त्यसरी चाहिँ औषधि नखान हुन पनि म अनुरोध गर्दछु, आग्रह गर्दछु। र पारासिटामलले चाहिँ यसमा केही नोक्सान गर्दैन, सिटामल चाहिँ खान सकिन्छ।
डेंगु लाग्यो भने कसरी थाहा पाउने, त्यसको लक्षण के हो?
डेंगु लाग्यो भने त्यसको प्रमुख लक्षण चिन्हहरू भनेको चाहिँ रुवाखोकी लागेको जस्तै हुन्छ धेरै जसोमा। त्यसमा चाहिँ टाउको दुख्ने, आँखाको यो गेडी दुख्ने, ज्वरो आउने, पेट दुख्ने, वाकवाकी लाग्ने यस्ता लक्षणहरू चाहिँ देखिन्छ।
भनेको सामान्य बिरामी हुँदाखेरि देखिने लक्षणहरू।
धेरै जसो त्यो सँगै मिल्छ। अब अहिले चाहिँ अब भनौँ डेंगुका बिरामीहरू देखिरहेको ठाउँमा यदि चाहिँ त्यो बिमार भएको छ भने डेंगुको बिरामी भइरहेको ठाउँबाट यस्तो किसिमको लक्षण चिन्हहरू आएको बिरामी आउने बित्तिकै अब रगत जाँच गर्न सकिन्छ। रगतमा चाहिँ यो डब्लुबिसीको सङ्ख्या घटेको हुन्छ अनि त्यस्तै गरी प्लेटलेट, यो रगत जमाउन काम गर्ने तत्त्व छ हाम्रो शरीरमा, रक्तकोषहरू, त्यो प्लेटलेटको सङ्ख्या पनि घटेको हुन्छ। र अहिले यो NS1 भन्ने जुन किट प्रयोग भइरहेको छ त्यो किटबाट परीक्षण गर्दा चाहिँ पोजिटिभ देखिन्छ।
निको हुने सम्भावना कति हुन्छ?
अब निको हुने सम्भावना चाहिँ यसमा धेरै छ। यदि चाहिँ अर्ली डायग्नोसिस र अर्ली चाहिँ ट्रिटमेन्ट भएको खण्डमा अथवा छिटोभन्दा छिटो रोग पत्ता लाग्ने र छिटोभन्दा छिटो चाहिँ उपचार, यसलाई सिम्टोमेटिक उपचार गरिन्छ, लक्षणको आधारमा उपचार गरिन्छ। यो गरेको खण्डमा चाहिँ यसको निको हुने दर चाहिँ अब भनौँ अहिलेसम्म चाहिँ 100% नै भएको छ। पोहोर र अहिले कास्कीको हकमा कुरा गर्दा पोहोर 571 जना सबै बिरामीहरू निको भएर घर गएको अवस्था छ भने अहिले पनि चाहिँ अहिलेसम्म अस्पतालमा भएका बिरामीहरू सबै सन्चो भएर गएको स्थिति छ।
एकचोटि भएको व्यक्तिलाई चाहिँ अर्कोचोटि हुने सम्भावना चाहिँ कस्तो हुन्छ फेरि?
त्यो हुनसक्छ। यो डेंगुको चाहिँ चारवटा प्रजातिहरू छ भाइरसको। अहिले एउटा प्रजातिले भयो भने त्यही प्रजातिले चाहिँ अर्को वर्ष हुँदैन, किन भन्दा त्यसको विरुद्ध हाम्रो शरीरले प्रतिरक्षा शक्ति चाहिँ बनाउँछ। तर अहिले उदाहरणको लागि डेंगु 1ले भएको छ भने अर्को वर्ष डेंगु 2 लाग्न सक्छ अथवा 3 लाग्न सक्छ अथवा 4 लाग्न सक्छ,
त्यो भनेपछि एकचोटि लागेको व्यक्तिलाई चार पटकसम्म हुने सम्भावना भयो त्यसो।
हुनसक्छ। किनभने यसको चारवटा प्रजातिहरू छन्, त्यसले गर्दाखेरि ती प्रजातिमध्ये कुनै पनि प्रजाति चाहिँ हुनसक्छ, लाग्न सक्छ सेरोटाइप।
अहिले डेंगु 1 लाग्यो अनि उपचार गरियो भने त्यसको समयावधि कति हुन्छ? जस्तो चारचोटि चाहिँ भन्नुभयो, चार थरी लाग्न सक्ने, जस्तो डेंगु 1 नै लाग्ने चाहिँ 5औँ वर्षमा हुनसक्छ?
हजुर, होइन, डेंगु 1 त हुँदैन, उसको जीवन पर्यन्तमै हुँदैन।
ए।
किन भन्दा त्यो डेंगु 1 को विरुद्ध शरीरले प्रतिरक्षा शक्ति चाहिँ मतलब प्रतिरोधात्मक क्षमता विकास गरेको हुन्छ। जसरी हामीलाई हाडे आएको थाहा छ नि, एकचोटि जिन्दगीमा हाडे आएपछि अनि दोस्रोचोटि आउँदैन। दादुरा पनि एकचोटि भएपछि दोस्रोचोटि दादुरा हुँदैन। त्यो भाइरल डिजिजहरूमा चाहिँ त्यसरी चाहिँ इम्युनिटी प्राप्त गर्छ शरीरले, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता जुन रोग लाग्यो त्यही रोगबाट प्राप्त गरेको हुन्छ। त्यस्तो छ।
र अन्तिममा यो डेंगुको यस्तो प्रकोप चाहिँ दिनदिनै बढिराखेको बेला अनि अभियान पनि चलिराखेको बेला मान्छेहरू कतिका सचेत छन्, कतिका जागरुक देखिन्छन् यो अभियानप्रति?
मान्छेहरू चाहिँ अहिले यतिखेर चाहिँ जागरुक भएकै पाइएको छ। अब पोखरा महानगरपालिकाले पनि सचेतनाको कार्यक्रमहरू सञ्चालन गरिराखेको छ टोल टोलमा। त्यस्तै गरी चाहिँ अब विभिन्न स्टेक होल्डरलाई राखेर हामीले छलफल गरेका छौँ। आज मात्रै पनि म जनप्रिय माविमा गएको थिएँ, त्यहाँ विद्यालयका शिक्षकहरूको एउटा ओरिएन्टेसन थियो, हिजो हरिचोकमा थियो। यस्तै 6वटा चाहिँ स्रोत केन्द्रहरूमा अहिले त्यो टिचरहरूलाई ओरिएन्टेसन दिने कार्यक्रम पनि भइरहेको छ। उहाँहरूले गएर विद्यार्थीहरूलाई सिकाउनु हुनेछ र विद्यार्थीले घर घरमा गएर आफ्नो अभिभावकहरूलाई पनि यो डेंगु कसरी लाग्छ, यो लामखुट्टेको वासस्थानलाई कसरी नष्ट गर्न सकिन्छ, यसको सङ्ख्यात्मक वृद्धि विकासलाई कसरी रोक्न सकिन्छ भन्ने सन्देश शिक्षकहरूले दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यसको अलावा हाम्रो आमा समूह, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मीहरू सबैजना चाहिँ लागेको अवस्था छ। यति मात्रै नभइकन मेडिकल कलेजका विद्यार्थीहरू, गण्डकी मेडिकल कलेज, त्यस्तै गरी मणिपाल मेडिकल कलेज, यो ला ग्रान्डी का पब्लिक हेल्थका विद्यार्थीहरू र पोखरा युनिभर्सिटीको पब्लिक हेल्थको विद्यार्थीहरूलाई पनि परिचालन गर्ने सन्दर्भमा हिजो पनि स्वास्थ्य निर्देशनालयमा चाहिँ मिटिङ भइरहेको थियो। यी सबै हामीले चाहिँ सबै क्षेत्रबाट भनौँ सबै सेक्टरहरूलाई चाहिँ इन्भल्भ गरेर यसको विरुद्ध चाहिँ एक हुनको लागि र खोजेर नष्ट गर्ने अभियानलाई चाहिँ एकदम घनीभूत रूपमा सञ्चालन गर्न र सक्रियतापूर्वक सबै आम घरका सदस्यहरूलाई लाग्नको लागि पनि अनुरोध गरिरहेका छौँ, अपिल गरिरहेका छौँ। माइकिङ पनि भएको छ, पोस्टर पाम्पलेटहरू पनि भएको छ, फ्लेक्स ब्यानरहरू पनि चाहिँ मतलब डिस्प्ले भइरहेको छ। त्यसको साथसाथै अब हरेक टोल टोलमा गएर चाहिँ यसको विषयमा चर्चा र यो कामलाई चाहिँ खोजेर नष्ट गर्ने अभियान सञ्चालन गरिरहेको चाहिँ स्थिति छ, बढ्दैछ।
नागरिकहरूको सचेतना पनि बढ्दैछ। कास्कीको जनस्वास्थ्यको अवस्था चाहिँ कस्तो छ नि समग्रमा?
स्वास्थ्य कार्यालयको अवस्था अब अहिले यतिखेर चाहिँ अब हामी मातहत विगतमा भएका स्वास्थ्य संस्थाहरू अहिले
स्वास्थ्य कार्यालयको भन्दा पनि जनस्वास्थ्यको स्थिति, नागरिकको स्वास्थ्यको अवस्था कस्तो छ?
जनस्वास्थ्यको स्थिति हजुर, अब यहाँको स्वास्थ्यको अवस्था हेर्ने हो भने अहिले चाहिँ हामीलाई यही यो भेक्टर बर्न डिजिज भनिन्छ, जुन लामखुट्टेको कारणले गर्दा हुने यो डेंगुको प्रकोप र अहिले चाहिँ अलिकति भनौँ एउटा अलि प्रकोप चाहिँ बढेर गएको स्थिति छ। अब मलेरियाको कुरा गर्दाखेरि गएको वर्ष हाम्रो 15 जना मलेरियाको बिरामीहरू पत्ता लागेको छ कास्कीमा, विभिन्न अस्पतालहरूमा पत्ता लागेको छ र यी केसहरूमध्ये चाहिँ दुईटा केसहरू चाहिँ यहीँको स्थानीय छ भने बाँकीहरू सबै विदेशबाट काम गरेर आएका इम्पोर्टेड केस छ। अनि त्यो बाहेक यो इन्फ्लुएन्जा लाइक इलनेस भनिन्छ, मौसमी रुगाखोकी, जसलाई हाम्रो पत्रकार मित्रहरूले स्वाइन फ्लू भन्नुहुन्छ, स्वाइन फ्लू होइन, त्यो चाहिँ मौसमी रुगाखोकी हो। त्यो मौसमी रुगाखोकी पनि पोहोर मादीमा भएको थियो, म आफै पनि गएको थिएँ त्यहाँको विद्यालयमा। यस्ता किसिमका मौसमी रुगाखोकीहरू पनि बेला बखतमा यहाँ चाहिँ भनौँ एउटा प्रकोपकै रूपमा देखा परेको छ। यसको अलावा अरू चाहिँ अब भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरू यहाँ देखिएको छैन। भनाइको अर्थ खोपजन्य रोगबाट बचाउन सकिने रोगको त्यस्तो आउटब्रेकहरू देखिएको छैन। त्यस्तै गरी झाडा पखाला, हैजा जस्ता रोगहरू पनि यो कास्कीमा अहिलेसम्म देखिएको, अहिलेसम्म मतलब यो विगत 2-3 वर्षदेखि देखिएको स्थिति छैन। समग्रमा भन्दाखेरि अरू हिसाबले चाहिँ कास्कीको जनस्वास्थ्यको भनौँ स्थिति चाहिँ सबलै मान्नुपर्छ।
नागरिकहरूमा आधारभूत स्वास्थ्य सेवा पुगेको छ?
अब नागरिकहरूमा आधारभूत स्वास्थ्य सेवा हामीले चाहिँ अब 100% पुर्याउन नसके पनि जे होस् यहाँ स्वास्थ्य चौकीहरू, प्राथमिक स्वास्थ्य केन्द्र, अस्पताल लगायत कतिपय दूरदराजमा चाहिँ यो सामुदायिक स्वास्थ्य इकाइहरू छ, नगरपालिका महानगरपालिकामा चाहिँ स्वास्थ्य सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरू छन्, स्वास्थ्य केन्द्रहरू छन्। यसको हिसाबले र निजी अस्पतालहरू, मेडिकल कलेजहरू पनि भएको हुनाले यहाँको नागरिक चाहिँ अरू जिल्लाको तुलनामा आधारभूत स्वास्थ्य सेवा चाहिँ पुगेको धेरै हदसम्म पुगेको छ भन्न सकिन्छ।
त्यो सेवा सबै नागरिकले लिन सक्ने खालको छ कि के छ, सस्तो महँगो के भन्छ त्यसले?
अब एकदम राम्रो कुरा यहाँले सोध्नुभयो। अहिले पनि आम नागरिकले आउट अफ पकेट एक्सपेन्डिचर अर्थात् आफ्नो पकेटबाट खर्च गर्नुपर्ने अवस्था चाहिँ छ। सबैले सरकारी स्वास्थ्य संस्थाबाट सबै सेवाहरू, आधारभूत सेवाहरू लगायत अरू सेवाहरू लिन सकिरहेको स्थिति चाहिँ छैन।
त्यो 70 प्रकारका औषधिहरू गाउँ गाउँ पुगेको छैन।
गाउँमा हाम्रो स्वास्थ्य चौकीमा चाहिँ 35 प्रकारका हो, प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ 58 प्रकारका, अस्पतालमा चाहिँ 70 प्रकारका हो। अब 70 प्रकारकै औषधिले पनि तपाईँको सबै रोग चाहिँ लाई भनौँ त्यसको निदान गरेर उपचार गर्न सकिन्छ भन्ने हुँदैन। करिब एउटा अस्पतालमा 300-400 किसिमका औषधिहरू एभाइलेबल भयो भने बल्ल चाहिँ नागरिकहरूले त्यो सुविधाहरू आफू बिरामी हुँदा सब चाहिने औषधिहरू चाहिँ पाउन सक्छन्। अब 70 प्रकारका औषधि त सामान्य अत्यावश्यक औषधि भनिन्छ हामी। अत्यावश्यक औषधि पारासिटामोल, जीवनजल, आइरन ट्याब्लेट जस्ता सामान्य औषधिहरू नै सरकारले चाहिँ निःशुल्क उपलब्ध गराएको छ। ती सामान्य औषधिले मात्रै सबै बिरामीको उपचार हुन सम्भव चाहिँ छैन।
नागरिकहरू नियमित स्वास्थ्य चेक गर्न, जाँच गर्न कतिको जान्छ? त्यसमा
स्वास्थ्य चेक गर्न चाहिँ जाने जुन पद्धति चाहिँ यो ट्रेन्ड चाहिँ प्रवृत्ति चाहिँ निकै बढेर गएको छ। अहिले चाहिँ धेरै जसो नागरिकहरू अलिकति आफ्नो आफ्नो होस् अथवा परिवारमा कुनै सदस्य बिरामी भयो भने तुरुन्तै अब चाहे निजी होस् चाहे सरकारी होस् त्यहाँ चाहिँ गएर सरसल्लाह लिएको उपचार गरेको चाहिँ धेरै बढेर गएको चाहिँ पाइन्छ।
कास्कीमा औषधि अभाव हुने स्थिति त छैन।
अहिलेसम्म चाहिँ कास्कीमा औषधि अभाव भयो भनेर कुनै स्वास्थ्य संस्थाबाट नै आएको छैन। अब हामीले भर्खरै यही साउनको पहिलो हप्ता पनि औषधि सबै स्थानीय तहमा पुर्याएका छौँ र स्थानीय तहले पनि आफैले खरिद गरेका औषधिहरू पनि हामी स्वास्थ्य संस्थाहरूको अनुगमन गर्न जाँदाखेरि स्टोरमा गएर हेर्दाखेरि औषधिहरू चाहिँ पर्याप्त नै देखिएको छ।
स्वस्थ बन्न नागरिकले के गर्नुपर्छ?
स्वस्थ बन्न नागरिकले चाहिँ धेरै राम्रो प्रश्न सोध्नुभयो। अब यो जिम्मेवारी रेस्पोन्सिबिलिटी भन्ने कुरा चाहिँ खालि स्वास्थ्य संस्थाको स्वास्थ्यकर्मीको मात्रै होइन कि यो आम नागरिकको आफ्नो पनि चाहिँ एउटा उत्तरदायी वहन गर्नुपर्छ आफूले पनि। त्यसको लागि नागरिकहरूले के बुझ्नु पर्यो भने बिरामी हुने बित्तिकै अथवा कुनै पनि रोगको लक्षण चिन्ह देखियो भने सबैभन्दा पहिला सरकारी स्वास्थ्य संस्थामै उहाँहरूले भिजिट गर्नु पर्यो। अब त्यहाँबाट चाहिँ स्वास्थ्यकर्मी चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्ने सल्लाह मान्नु पर्यो एउटा। अर्को कुरा चाहिँ नियमित स्वास्थ्य परीक्षण गर्नु पर्यो। भनौँ अब नसर्ने रोगहरू पनि अहिले निकै बढेर गएको छ, उच्च रक्तचाप, अब यो सुगरका बिरामीहरू, त्यस्तै गरी क्यान्सरका रोगहरू, मृगौला सम्बन्धी रोगहरू, यसको लागि नियमित स्वास्थ्य परीक्षण गर्नु पर्यो र नियमित एक्सर्साइज गर्नु पर्यो। आम मानिसहरू चाहिँ अलिकति एक्सर्साइजमा त्यो सहभागी नभएको चाहिँ हामीले पाएका छौँ।
भनेको मान्छे अल्छी।
एक्सर्साइज भनेर सबै किसानहरू पनि बिहान उठेर कुद्नुपर्छ भन्न खोजेको होइन। किसानहरूले आफ्नो बारीमा काम गरेर एक्सर्साइज गर्न सक्नुहुन्छ। खेती किसानबाट पनि थुप्रै पसिना जाने कामहरू हामीले गरिरहेका हुन्छौँ। अनि त्यसपछि जो चाहिँ सहरमा बस्ने हो, सहरमा बस्ने चाहिँ आम विद्यार्थी होस् अथवा चाहिँ अरू नागरिकहरूले चाहिँ आफ्नो शरीरलाई कम्तीमा आधा घन्टा चाहिँ पसिना आउने क्रियाकलाप गर्नु पर्यो। चाहे हिँड्नुहोस्, चाहे खेल्नुहोस्, चाहे काम गर्नुहोस्, चाहे चाहिँ योगा गर्नुहोस्, त्यो गरेर चाहिँ पसिना आउने कामहरू त्यस्तो किसिमको कसरत गर्नु पर्यो। त्यसपछि यो सुर्तीजन्य पदार्थ र मादक पदार्थ सेवन गर्नु भएन। सुर्तीजन्य पदार्थको कारणले गर्दा पनि अहिले नसर्ने रोगहरू धेरै सङ्ख्यामा बढेर गएको छ। यो सुर्तीजन्य पदार्थको सेवन गर्नु भएन। अनि नुन धेरै खाने चलन छ हाम्रो। नुनिलो र चिल्लो खानेकुराहरू, फ्राई गरेका खानेकुराहरूलाई घटाउनु पर्यो र आफ्नो गच्छे अनुसार फलफुल, सिजन अनुसारका फलफुल सबै स्याउ सुन्तलै खानुपर्छ सधैँ भन्न खोजेको होइन। घरमा भएको मेवा, अम्बा, सिजन अनुसारको जे छ आफ्नो घरको नास्पाती खानुपर्ने हुन्छ दिनमा, र हरिया साग सब्जीहरू पाएसम्म खाने, माछा मासु, ड्राई फ्रुट, यो जङ्क फुडमा भन्दा यस्ता कुरामा ध्यान दियो भने स्वस्थ नागरिक चाहिँ बन्न सकिन्छ।
ल, नागरिकको स्वास्थ्य प्रबन्धनमा यहाँको क्रियाशीलता अझै बढोस् कामना गर्छु। समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँहरूलाई पनि धन्यवाद। यस्तो किसिमको चाहिँ इन्टरभ्यू समसामयिक विषयवस्तुमा पनि बेला बेलामा आएर हामीलाई चाहिँ हामीसँग समन्वय गरेर गरिदिनु भने आम हाम्रो दर्शक अडियन्समा चाहिँ हामीले पुर्याउन सक्छौँ। जुन आउनुभयो यहाँसम्म, त्यसको लागि पनि म स्वास्थ्य कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पुनः आउनको लागि अपेक्षा गर्दै अहिलेलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you.
Thank you.